कर निर्धारण एउटा निकायले गर्यो, चित्त बुझेन भनेर त्यसको अब्जेक्सन, त्यसको लाई रिट गर्न पाइयो, अदालत जान पाइयो। यदि त्यो ठिक छैन भने यो ठिक छैन पो भन्नु पर्यो त अदालतले। त अदालतले नै फेरि कर तोकिदिँदाखेरि त कसको कार्यक्षेत्र कहाँ हुने भन्ने कुरामा अझ कन्फ्युजनहरू क्रिएट भयो कि यसले हामीलाई फेरि अर्को खाल्डोमा दाख्ने हो कि। यो गम्भीर जस्तो लाग्यो मलाई। यो विषयमा चाहिँ नि अलिकति समितिमा, कानुनै बनाउने समितिमा भावेर सोच्नुपर्छ कि।
कुनै बेलामा एउटा आदेश, अर्को पटकमा अर्को आदेश हुँदै हुँदै जाँदाखेरि चाहिँ अब अहिले चाहिँ करिबन 61 अरब चाहिँ कर तिर्नुपर्नेमा चाहिँ करिबन 39-40 अरब जति चाहिँ कर चाहिँ मिना हुने, तिर्न नपर्ने भन्ने प्रकारको चाहिँ कुरा आइरहेको छ।
हामी सबैलाई लागिरहेको छ, मनमा लागेको कुरा यहाँ अभिव्यक्त माननीय सञ्जयले गर्नुभयो, सबैको मनमा छ। एउटै एनसेल प्रकरणमा चार चार प्रकृतिका चाहिँ फैसला सुनिरहेछौँ हामीले, पत्रपत्रिकामा हेरिरहेछौँ, त्यो डिटेल हामीले अध्ययन गरेका पनि छैन। तर अब यसमा कसरी जाने भन्ने कुरा पनि एउटा छलफल गरौँ।